नमस्कार। आज 2083 साल ज्येष्ठ महिनाको 19 गते मङ्गलबारको दिनको नेप्से अपडेट लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। हामीले हिजो भने जस्तै नेप्सेले रियाक्ट गरेको छ। बजेटमा भएका केही प्रावधानहरू जहाँ बीबीसी, आरबीसीएल, एनटिसी, एचआइडिसिएल, निफ्रामा सरकारले केही निर्णय गरेको थियो र त्यो निर्णयले गर्दाखेरि ती कम्पनीहरूमा सप्लाई आउँछ भन्ने डरले लगानीकर्ताहरू हिजो पनि एक्जिट भए, आज पनि एक्जिट भइरहेका छन्, हैन। त्यो चाहिँ लगानीकर्ताहरूको आफ्नो रणनीति हो, त्यो चाहिँ राम्रो हो। अभियसली सप्लाई चाहिँ आउँछ, नआउने होइन। त्यस कारणले अहिले नै रिस्क मिनिमाइज गर्नु चाहिँ राम्रो कुरा हो र त्यसको प्रभाव चाहिँ यी ठुला कम्पनीहरू मूल्य पनि ठुला भएका र क्यापिटल पनि ठुलो भएको कारणले गर्दाखेरि त्यसको प्रभाव हिजो नेप्सेमा परेको थियो। त्यसै कारणले नेप्से घटेको थियो। हिजो घट्नुपर्ने कारण अन्य केही पनि थिएन भनेर हामीले हिजो विश्लेषण गरेका थियौँ। आजको विश्लेषणमा फिक्स रेन्ज भोल्युम प्रोफाइल र फिबोनाकी टुलबाट म तपाईहरुलाई नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछु भने विभिन्न इन्डिकेटरहरूबाट कस्तो सेटअप बनेको छ त्यो पनि देखाउनेछु। आज नेप्सेको चाहिँ विस्तृत रूपमा चाहिँ म एकदम नै चिरफार गर्नेछु साथीहरू, है त। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, है त साथीहरू। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईहरुलाई प्रष्ट रूपमै भनेको छु, म नेप्सेमा कुनै तरिकाले पनि नेगेटिभ छैन। किन भन्दा यो सिजन हो कि सिजन मैले जेठबाटै हरियो महिना हो भनेर भन्न सुरु गरेको, वैशाखबाट जेठलाई, असारलाई र साउनलाई हरियो महिना भनेर भन्न सुरु गरेको हो। र असारलाई त म अलिकता अझ हरियो महिना भन्दिनँ, किन भन्दाखेरि असारमा अलिकता सानो करेक्सन आउने गर्छ, साउनमा एकदमै राम्रो बुल आउने गर्छ, मौद्रिक नीतिपछि एकदमै राम्रो बुल आउने गर्दछ भने बजेटपछि पनि एउटा राम्रो स्विङ आउँछ र त्यो चाहिँ अहिलेको नेप्सेमा देखिरहेको छ। र अहिले म विश्लेषणमा पनि तपाईँहरूलाई भन्नेछु। नेप्सेको विश्लेषण गर्दै जाँदाखेरि अब कुनै दिन मिल्ला कुनै दिन नमिल्ला, त्यो फरक पाटो भयो, तर समग्रमा यसको ट्रेन्डलाई हामीले पक्र्न सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ साथीहरू। मैले त्यो ट्रेन्ड चाहिँ नेप्सेको ट्रेन्ड चाहिँ पक्रेको छु भन्ने कुरा चाहिँ लाग्दछ, है त। अब सुरु गरौँ हामी आजको नेप्से अपडेटबाट, है त। आज नेप्से 0.8% अर्थात् 22.21 अङ्कले वृद्धि भएर 2777.58 अङ्कमा बन्द भएको छ। आज सुरुमा अलिकता सेलिङ थियो। आज नेप्से 12 बजेपछि पूर्णतया बायरको कन्ट्रोलमा आएको देखिन्छ, है त। आज टप गेनरमा केएचपिएल, सिएफसिएल, क्रेस्ट, एनआरआइसी, जियुएफएल रहेका छन्। आज फाइनान्समा भएका कम्पनीहरू माथि देखिएका छन् भने अदर सेक्टरका कम्पनीहरू माथि देखिएका छन्। यो एउटा चाहिँ हाइड्रो पावर हो। त्यस्तै टप लुजरमा आज एउटा यो डिभेन्चर छ, एनबिएलको डिभेन्चर, त्यस्तै बुङ्गल, झापा, एनएलबी र बिएनएल चाहिँ टप लुजरमा देखिन्छ। आज 228वटा कम्पनीको मूल्य बढेको छ, 107वटा कम्पनीको मूल्य घटेको छ, 21वटा कुनै परिवर्तन भएन, एउटाले पोजिटिभ सर्किट हान्यो, नेगेटिभ सर्किट कुनै पनि छैन। आज 5 अर्ब 26 करोड 52 लाख 75,279.01 रुपियाँ बराबरको टर्नओभर आएको देखिन्छ। आज सब इन्डेक्स हेर्दा बैङ्किङ सामान्य अङ्कले वृद्धि भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि सामान्य अङ्कले वृद्धि भएको छ। आज फाइनेन्समा एकदम राम्रो वृद्धि छ, 6.03%को वृद्धि छ। होटल टुरिज्ममा सामान्य खालको वृद्धि छ, त्यस्तै हाइड्रो पावरमा सामान्य खालको छ, इन्भेस्टमेन्टमा सामान्य खालको छ, लाइफ इन्सुरेन्स सामान्य खालको वृद्धि छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सामान्य खालको गिरावट छ, माइक्रो फाइनेन्समा सामान्य खालको वृद्धि, म्युचुअल फन्डमा सामान्य खालको वृद्धि छ, नन लाइफमा 1.02%को वृद्धि छ, राम्रो छ। अदरमा 3.84%को वृद्धि छ। ट्रेडिङ इन्डेक्स पनि आज त 1.13%ले वृद्धि भएको देखिन्छ भने आज चाहिँ फाइनेन्स, अदर सेक्टर र नन लाइफको चाहिँ आज नेप्से वृद्धिको लागि एकदम नै ठुलो योगदान रहेको छ भने अन्तिममा त ट्रेडिङ इन्डेक्सबाट पनि बीबीसीले पनि साथ दिएको देखिन्छ। आज करिब करिब 5 अर्ब 26 अर्बको टर्नओभर आउँदै गर्दा 2 अर्ब 24 करोडको टर्नओभर हाइड्रो पावर सेक्टरमा आएको छ भने हाइड्रो पावरमा 50%भन्दा बढी चाहिँ टर्नओभर आएकै देखिन्छ भनेपछि टर्नओभर पर्सपेक्टिभबाट हाइड्रो पावर सेक्टरै राम्रो देखिन्छ। आज 58 नम्बर ब्रोकरबाट 54.98% बाई छ, एकदम राम्रो छ। 42बाट 55.13% बाई छ, 49बाट 51.42, 45बाट 50.08% सेल छ, 34बाट 58.62% सेल छ, 14बाट 56.24% बाई छ, 48बाट 56.55% सेल छ, 57बाट 50.79% सेल छ, 38बाट 59.54% सेल छ, 35बाट 55.29% बाई छ। भनेपछि आज टप 10मा 6वटा ब्रोकरबाट बाई देखिन्छ भने 4वटाबाट सेल छ भने आज टप 3 ब्रोकरहरूबाट बाई देखिएको छ, है त।
ल साथीहरू, अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। सबैभन्दा सुरुमा हामी क्यान्डलस्टिक प्याटर्नमा जाउँ। क्यान्डलस्टिक प्याटर्नमा आज एउटा राम्रो सिनारियो देखिएको छ साथीहरू। लगातार तीनवटा क्यान्डल बनेर यहाँ चाहिँ व्हाइट सोल्जर प्याटर्न बनेको थियो। यसलाई एकदम बुलिस प्याटर्न मानिन्छ र फलस्वरूप यसलाई इन्भ्यालिड गर्न सकेन र यो नेप्से चाहिँ माथि नै सस्टेन भयो भने आज फेरि अर्को बुलिस प्याटर्न बनेको छ साथीहरू। यो एकदम राम्रो हो नेप्सेको लागि। यसलाई भनिन्छ बुलिस हरामी प्याटर्न भनेर भनिन्छ। यो बुलिस हरामी प्याटर्नमा के भन्छ भन्दा एउटा ठुलो रातो क्यान्डल बन्छ बटममा आएर र यसको बिचमा चाहिँ यो हरियो क्यान्डल चाहिँ के हुन्छ, यसको बिचमा चाहिँ पुरै यसको बिचमा चाहिँ इन्गल्फ हुन्छ भने यसलाई हामी के भन्छौँ, बुलिस हरामी प्याटर्न भनेर भन्छौँ। यस्तो खालको बुलिस हरामी प्याटर्न बन्यो भने नेप्सेमा ठुलो मुभ आउने गर्छ साथीहरू है। मैले तपाईहरुलाई नेप्सेमा पोजिटिभ छु भनेर भन्नुको कारणै क्यान्डलस्टिक प्याटर्नहरू त्यस्तै देखिएको छ। यो सेलिङ 2720 भन्दा तल जान मानेकै छैन। हिजो चाहिँ एनटिसी, आरबिसिएल अनि बीबीसीको एकैपटक सेलिङ आउँदा पनि 26 अङ्कभन्दा बढी घट्दैन। अनि यो हाम्रो फिबोनाकीको यो 0.61 लेभल भनेको 2744 भनेको स्ट्रङ लेभल र बुलिस लेभलमा आएर नेप्से चाहिँ योभन्दा तल जान मान्दैन भने अब हामी यसमा बुलिस नभएर बेरिस हुने त कुरै भएन साथीहरू। अब 2744 भन्दा तल आयो भने त्यो फरक पाटो हो, त्यही तरिकाले विश्लेषण गरौँला। अहिले नेप्से त एकदम नै बुलिस भइहाल्यो। यहाँ चाहिँ व्हाइट सोल्जर प्याटर्न बनाएको छ। अब यो क्यान्डललाई, यो रातो क्यान्डललाई नमान्ने हो भने, यो भित्र इन्गल्फ गर्ने हो भने एउटा दुईटा तिनवटा यहाँ पनि चाहिँ व्हाइट सोल्जर प्याटर्न मान्न सकिन्छ भने फेरि बुलिस हरामी प्याटर्न बनाएपछि त नेप्सेको अब राम्रै वृद्धि हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन र नेप्सेको यो सिजन पनि हो, बजेट पनि समग्रमा एकदम नै पोजिटिभ छ, नेगेटिभ छैन। अब चाहिँ लगानीकर्ताहरूले क्यापिटल गेन ट्याक्सको कुराहरू चाहिँ बिस्तारै बिर्सिँदै जानेछन् र अब चाहिँ आरबिसिएल, बीबीसी र एनटिसीको सप्लाई पनि बिस्तारै कम हुँदै जानेछ र अब यिनीहरूको मूल्य अलिकता तल घटिसकेपछि यिनीहरूको क्यापिटलले पनि त्यति चाहिँ नेप्सेलाई असर गर्ने छैन। त्यस कारणले अबको बुलिस माहौल चाहिँ सेक्टर रोटेसन हुँदै जान्छ। तपाईहरुले विचार गर्नुभएको होला, हिजो चाहिँ नन लाइफ चलेको थियो हैन, आज अदर सेक्टर चल्यो, फाइनेन्स चल्यो है, अनि अगाडि चाहिँ ब्याङ्किङ चलेको थियो, हाइड्रो पावरहरू चलेका थिए। अब यसरी बिस्तारै बिस्तारै सेक्टर रोटेसन हुँदै नेप्से चाहिँ के हुन्छ, यसरी माथि माथि जाँदै गर्छ। अब तपाईहरु बेरिस माइन्डसेटमा बस्नुपर्ने कुनै पनि कारण छैन र आत्तिनुपर्ने जरुरी छैन। सबै स्टक बढ्छन् साथीहरू है, त्यो स्टकमै बस्दा हुन्छ, त्यही सेक्टरमा बस्दा हुन्छ। तपाईँ फेरि अहिले बढेको देख्नुहुन्छ एउटा सेक्टर, त्यहाँ हाम फाल्नुहुन्छ, के हुन्छ भन्दाखेरि त्यो सेक्टरमा फेरि भोलिबाटै करेक्सन आउँछ अनि तपाईँले बेचेको सेक्टर चाहिँ फेरि बढ्न थाल्छ। त्यस कारणले अब चाहिँ चुत्तुर बुत्तुर गर्ने होइन भनेर मैले अगाडिदेखि नै भनिरहेको छु। अब चुत्तुर बुत्तुर गर्ने होइन, तपाईँ जुन कम्पनीमा बस्नु भएको छ त्यो कम्पनीमा बस्नुहोस्, त्यो कम्पनीले नै तपाईँलाई चाहिँ राम्रो रिटर्न दिन्छ। र बेच्नको लागि त मैले तपाईँहरूलाई एउटा युट्युबमा भिडियो बनाइदिएको छु है। बेच्नको लागि अब के गर्ने, अब चाहिँ तपाईँको किन्ने त अब अहिलेसम्म किन्ने हो, अब अहिले पनि किन्ने टाइम छ है। तर अब चाहिँ तपाईँ 3150 गइसकेपछि बेच्नको लागि के गर्ने भन्ने कुरा मैले एउटा तपाईँहरूलाई मेरो युट्युबमा भिडियो बनाएको छु, हेर्नुहोस् त। बेच्नको लागि के गर्ने, स्टक मार्केटमा प्रोफिट बुक गर्ने सही समय भनेर के गर्ने भनेर यो बनाइदिएको छु। यो भिडियो चाहिँ हेर्नुहोला, कन्फर्म तपाईँहरूले चाहिँ एकदम टपमै गएर बेच्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ फाइनेन्स स्टक एनालाइसिस भनेर मैले यो फाइनेन्सको हिजो चाहिँ एनालाइसिस गरेर हालेको थिएँ साथीहरू है। मलाई चाहिँ अब फाइनेन्समा केही मुभ आउँछ कि भन्ने लागेर मैले हिजो एनालाइसिस गरेर हालेको थिएँ। फलस्वरूप आज चाहिँ एकदमै राम्रो वृद्धि भएको छ। यो एकचोटि फाइनेन्सको पनि सबै स्क्रिप्टहरूको उयोमा छ, त्यो हेर्नु होला होइन। स्टक मार्केटमा प्रफिट गर्ने सही समय अथवा बुक गर्ने कहिले भन्ने छ, यो यिनीहरू हेर्नु होला। र यसको साथसाथै तपाईँहरूले के गर्नु होला भन्दाखेरि मैले तपाईँहरूलाई ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजी भनेर यहाँ हालिदिएको छु, हेर्नु त। यसमा चाहिँ ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजी भनेर यति भिडियोहरू 1 2 3 4 5 6 6 7वटा भिडियोहरू छन्। यी भिडियोहरू चाहिँ नछुटाइ हेर्नुहोला। तपाईँहरूलाई सेयर बजारमा एकदम नै आवश्यक पर्ने 6वटा भिडियो मैले बनाइदिएको छु। यी भिडियोहरू हेर्नुभयो भने तपाईँहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि आफै एक्सपर्ट हुनुहुन्छ, आफै बेच्न जान्नुहुन्छ, आफै किन्न जान्नुहुन्छ, आफै एनालाइसिस गर्न जान्नुहुन्छ है त। ल यो कुरा चाहिँ मैले तपाईँहरू माझमा भने। ल क्यान्डलस्टिक प्याटर्नबाट यो चार्ट प्याटर्नबाट क्लियर कट हामी बुलिस छौँ होइन। अनि फिबोनाकीबाट चाहिँ के देखिन्छ भने 0.61 को लेभलमा छ। यो भनेको त एकदम नै स्ट्रङ बाई एरिया भनेर मैले तपाईँहरूलाई फिबोनाकी स्ट्राटेजीको क्लास पनि बनाएको छु, त्यहाँ हेर्नु होला है। फिबोनाकी स्ट्राटेजीको बारेमा मैले भनेको छु त्यहाँ तपाईँहरूलाई, त्यो भिडियो पनि हेर्नु होला। यो भनेको स्ट्रङ बाई जोन हो, गोल्डन रेसियो, यो रेसियोमा यो ठाउँमा नै हो तपाईँहरूले किन्ने। हरेक स्टकमा नेप्सेमा पनि भएको बेला यो ठाउँमा नै किन्ने हो। यो ठाउँमा चाहिँ किन्ने, तर किनेर ठक्क बस्ने होइन नि, होइन। नेप्से हो, केही भन्न सकिन्न, भोलि अकस्मात केही घटनाहरू घट्न सक्छन्, हरेक कुराहरू हुन सक्छन्। त्यसको लागि के गर्नु त भन्दाखेरि आज यस्तो बुलिस भएको नेप्से भोलि फेरि के हुनसक्छ, सट्टै घटिदिन सक्छ। त्यसको लागि तपाईँले आफ्नो रिस्क म्यानेज पनि गर्नुपर्छ साथीहरू है। हामी बुलिस पनि हुने हो, सचेत पनि हुने हो, अनि बियरिस हुन्छ कि भनेर सचेत भएर हामीले स्टप लस पनि राख्नुपर्छ। अब म तपाईँहरूलाई के भन्छु भने 2744 भन्दा तल नआउँदासम्म तपाईँहरू पुरै बुलिस माइन्डसेटमा बस्नुहोस्। 2744 भन्दा तल आयो भने म तपाईँहरूलाई बुलिस भइराख्नुहोस् भनेर भन्दिनँ है। किन भन्दाखेरि तपाईँहरू अहिले 0.61 गोल्डन रेसियोमा हुनुहुन्छ। यो रेसियो भनेको बाई गर्ने रेसियो हो है। मैले चाहिँ बाई गर्न सुझाउँछु र तपाईँहरूले चाहिँ आफ्नो क्यापासिटी हेरेर आफ्नो रिस्क रिवार्डलाई मेन्टेन गर्नुहोला है। स्टप लस राख्ने, टार्गेट राख्ने र बाई एरिया कहाँ गर्दैछु भन्ने कुरा चाहिँ क्लियर कट चाहिँ बुझेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। बाई गर्ने भन्दामा जस्तो पाए त्यस्तै कम्पनी पनि लगानी गर्ने होइन हैन। र मैले तपाईँको फिबोनाचीको क्लासमा पनि भनिदिएको छु कस्ता स्टकहरू बढ्छन्, कस्ता स्टकहरू घट्छन् र कहाँ गएपछि स्टक बढ्न सक्दैन, कहाँ गएपछि स्टक बढ्छ भनेर चाहिँ मैले तपाईँलाई प्रश्न भनिदिएको छु। ती भिडियोहरू हेर्नुभयो भने तपाईँहरू आफै पनि डिसिजन गर्न सक्नुहुनेछ है त। ल, क्यान्डलस्टिक प्याटर्नबाट आज एउटा राम्रो प्रगति, बुलिस हरामी प्याटर्न बनेको छ, एकदम नै क्लियर कट बुलिस सिग्नल आइसकेको छ। चार्ट प्याटर्नबाट पनि ठिक छ, फिबोनाचीबाट पनि ठिक छ हैन। भनेपछि हामी चाहिँ प्राइस एक्सन र चार्ट प्याटर्न र क्यान्डलस्टिक प्याटर्नमा फुल्ली बुलिस चाहिँ देखिन्छौँ है त नेप्सेमा। ल, यो नेप्सेको मेगाफोन पनि आज एकदम भ्यालिड भयो साथीहरू, क्रस गर्यो, रिटेस्ट गर्यो, रिटेस्ट गरेपछि फेरि अब माथि जान थाल्यो भने अब चाहिँ स्ट्रङ तरिकाले जान सक्छ है। यो मेगाफोनमा चाहिँ स्ट्रङ तरिकाले जान्छ, यस्तो तरिकाले, यस्तो तरिकाले जान्छ, यस्तो तरिकाले जान्छ मेगाफोनमा है, स्ट्रङ तरिकाले जान्छ। यो कुरालाई पनि तपाईँहरूले अलिकता ध्यान दिनु होला है त। बुलिस हुने हो, बुलिस पनि एउटा चाहिँ लजिकसहित बुलिस हुने हो, त्यत्तिकै बुलिस हुने होइन है त साथीहरू। हावातालमा बुलिस भएर त हुँदैन, हामी यहाँ लजिकसहितको बुलिस हुने हो है त। अब हामी मुभिङ एभरेज पर्सपेक्टबाट हेरौँ। हामीले हिजो अस्ति भनिरहेको मुभिङ एभरेज पर्सपेक्टबाट के छ, 200 दिन, 9 दिन, 21 दिनको मुभिङ एभरेजबाट पोजिटिभ छ। 50 दिनको मुभिङ एभरेजबाट अलिकता के छ भन्दाखेरि यो स्ट्रङ रेजिस्टेन्स बनाएर बसेको छ भनेर भनेको थियौँ होइन। आज त के भएको छ त भन्दा 50 दिनको मुभिङ एभरेजलाई यसले सामान्य रूपमा ब्रेकआउट दियो माथि होइन। 2776.17मा चाहिँ के थियो भन्दाखेरि यो 50 दिनको मुभिङ एभरेज थियो भने आज नेप्से 2777.58मा पुग्यो भने चाहिँ अब यो के हुन्छ भन्दाखेरि अब यो 50 दिनको मुभिङ एभरेजलाई यसले क्रस गरेर माथि गइसक्यो। अब नेप्से माथि बस्दै जाँदा 50 दिनको मुभिङ एभरेज पनि यसरी टर्न हुन थाल्छ, यसरी टर्न हुन थाल्छ माथि र यो 9 डे र 21 डेले तलबाट काट्न थाल्यो भने यस्तो सिनारियो हुन्छ साथीहरू। यस्तो सिनारियो भएर माथि जान थाल्यो भने एकदम स्ट्रङ बुलिस आउँछ मुभिङ एभरेजबाट। आज चाहिँ मुभिङ एभरेज पनि पोजिटिभ भइसकेको देखिन्छ है त। तपाईँहरूलाई मैले यसको क्लास पनि बनाएको छु, त्यो हेर्नुहोला, एकदम क्लियर कटसँग हेर्नुहोला साथीहरू। मैले तपाईँहरूलाई चाहिने चाहिने कुराहरूको मात्रै भिडियो बनाएको छु कि जे पाए त्यही भिडियो बनाएको छैन। ल, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट मैले अरू के भन्नै परेन होइन, हिजो धेरै कुराहरू भनिसकेको छु। भ्यालु एरिया लोको कुरा भनिरहेको छु, भ्यालु एरिया हाईको कुरा भनेको छु, पोइन्ट अफ कन्ट्रोलको कुरा भनिरहेको छु। अहिले भ्यालु एरिया हाईभन्दा माथि छ भने यो स्ट्रङ बुलिस हो, अहिले स्विङ खाने बेला हो भनेर मैले तपाईँहरूलाई प्रश्न भनिरहेको छु होइन। यो भ्यालु एरिया हाईलाई यसले सपोर्ट बनाएर मस्तसँग बसेको छ। आज त यो बुलिस हरामी प्याटर्न बनाएर अब यहीबाट माथि चाहिँ एकदम राम्रोसँग चाहिँ वृद्धि हुन सक्छ भनेर मैले भनिरहेको छु। यो सबै भोल्युमलाई यसले चाहिँ क्याप्चर गरेर माथि गइसकेपछि यो माथि चाहिँ त्यति सानो भोल्युम छ, यो भोल्युमलाई यसले सजिलै पचाउन सक्छ र माथि चाहिँ एकदम राम्रो स्विङ आउन सक्छ भन्ने कुरा चाहिँ एकदम नै स्ट्रङ र शक्तिशाली अहिलेसम्मकै। तपाईँहरूले यो भोल्युम हेर्नुहुन्छ, यो भोल्युम हेर्ने होइन, कुन प्राइसमा सबैभन्दा बढी भोल्युम आएको छ भन्ने कुरा चाहिँ त्यो हो। किनेको प्राइस एकदम ठुलो भोल्युमभन्दा प्राइस माथि छ भने बुलिस हुन्छ, ठुलो भोल्युमभन्दा प्राइस तल छ भने के हुन्छ, त्यो स्टक चाहिँ बेरिस हुन्छ, नेप्से बेरिस हुन्छ। त्यस कारणले फिक्स रेन्ज भोल्युम प्रोफाइलको भोल्युम हेर्नुहोस् र यसको प्राइस हेर्नुहोस् है त। अहिले चाहिँ भ्यालु एरिया हाईमा यसले ब्रेक आउट दिइसकेपछि रिटेस्ट गर्न आएर फेरि यो माथि जाँदैछ। अब यो लेभलहरूलाई यसले तोड्न थाल्यो भने अब यसले चाहिँ यो तत्कालीन लो, यो हाई छ, तत्कालीन हाईलाई यसले ब्रेक गरेर माथि गयो भने नेप्सेमा अब राम्रो बुलिस आउन सक्ने देखिन्छ है त। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट एकदम नै क्लियर कट बुलिस चाहिँ हामी देख्न सक्छौँ। फिक्स रेन्ज भोल्युम प्रोफाइलकै नोटबाट हेर्दा के थियो भन्दा यो ठाउँमा एकदम नै हेभी भोल्युम भएको कारणले नेप्से तल खस्न सकेन। यो ठाउँमा सामान्य नोट थियो, अलिकता धेरै अलि लामो नोट थियो र यसमा चाहिँ भोल्युम थियो, त्यसकारण यसलाई ब्रेक गर्न सकेको थिएन। आज यसले क्लियर कट ब्रेकआउट दिएको छ, बुलिस हरामी प्याटर्न बनाएको छ।
भनेपछि अब यो ठाउँमा त के छ, अब हेर्नु त यहाँ यो ठाउँमा त अब भोल्युम नै छैन, यो ठाउँमा चाहिँ टर्नओभरै छैन, यी नोडहरू यहाँ छ, यहाँ छ नोड, यहाँ छ, यो माथि नोड छ भनेपछि अब यो ठाउँबाट त नेप्से सजिलैसँग अब 2800 को लेभलमा त नेप्से सजिलै पुग्छ। 2800बाट के हुन्छ हेरौँ, योभन्दा तल आयो भने फेरि यसलाई सपोर्ट बनाउला होइन, यही नोडलाई नै सपोर्ट बनाउला र माथि जाला, होइन भने 2800 को लेभलभित्र छिर्यो भने, यो नोडभित्र छिर्यो भने प्राइस चाहिँ 4 दिन यो ठाउँमा चाहिँ रोकिन सक्छ। रोकिसकेपछि यसलाई ब्रेकआउट दिइसकेपछि त यो ठाउँमा फेरि के छ भन्दाखेरि एकदम ग्याप छ, यो ग्यापलाई सजिलै फुलफिल गर्नुको लागि नेप्से माथितिर जान सक्ने सम्भावना एकदम नै बढी छ। अबको नेप्सेको टार्गेट भनेको 3175 3150 को लेभलसम्म जान सक्ने देखिन्छ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट है, त्यो एकदम नै पोजिटिभ छ। र यसैमा हामीले चाहिँ फिबोनाकीको कम्बो लगाएर पनि हेरेका छौँ, घट्दै गर्दाखेरि कहाँसम्म पुलब्याक हुनसक्छ भनेर हामीले यसरी चाहिँ लगाएका छौँ। यसको पनि मैले क्लास बनाएर भिडियो बनाएर हालेको छु, त्यो हेर्नुहोला। यो जाँदाखेरि चाहिँ के थियो भन्दाखेरि 0.38मा यसको चाहिँ सामान्य खालको रेजिस्टेन्स थियो। रेजिस्टेन्स भइसकेपछि यसलाई चाहिँ के गर्यो, यसले ब्रेक गर्न सकेन, तल आयो, फेरि सपोर्ट लगेर माथि जाँदैछ भने अब चाहिँ यसलाई चाहिँ अब यो एरियाभित्र छिर्नको लागि तर्खर गर्दैछ होइन। 0.5 को एरियामा अथवा 50% चाहिँ पुलब्याकमा यो छिर्नको लागि तर्खर गरिरहेको छ भने चाहिँ हामी यसको कम्बोबाट पनि एकदम नै पोजिटिभ देखिन्छौँ है। विलियम एलिगेटरबाट हेरौँ। ल, विलियम एलिगेटरबाट हेर्दा त आज त नेप्से साथीहरू एकदम नै पोजिटिभ भइसक्यो। अब वेकअप फेजमा गइसक्यो, नेप्से बिउजिसक्यो भनेर भन्छ होइन। यसरी यो बिउजिसकेपछि अब यिनीहरू माथितिर जान्छन्। अब भोलि क्यान्डल माथि जाँदै गर्दाखेरि यिनीहरू पनि यस्तो खालको चाहिँ ठाडो भयो भने यो चाहिँ यसको चाहिँ यसलाई हामी तिथ भन्छौँ, यसलाई ज भन्छौँ, यसलाई लिप्स भन्छौँ। अनि लिप्स माथि माथि जानु पऱ्यो, तिथ माथि माथि जानु पऱ्यो, त्यसको पछि पछि ज पनि माथि माथि जानु पऱ्यो, त्यसपछि नेप्सेमा राम्रो मुभ आउन सक्ने देखिन्छ है त विलियम एलिगेटरबाट। त्यसपछि हामी एकचोटि सधैँ हेरिरहेको गप्पी मल्टिपल इन्डिकेटरबाट हेरौँ। ल, गप्पीबाट एकदम नै पोजिटिभ छ। अब यस्तो सिनारियो हुन मात्रै बाँकी छ, नेप्सेमा एकदम पोजिटिभ छ। ल, इन्डिकेटर वाइज हामी एकदम नै पोजिटिभ छौँ है त। यो अरूले हेर्ने सामान्य बोलिन्जर ब्यान्डबाट हेर्दा पनि के देखिन्छ भने यसको भोलाटाइल बढ्दैछ, यो चाहिँ अप्पर ब्यान्ड टर्न हुन थालिसक्यो भने अब वाकिङ विथ the band सँगसँगै अब प्राइस हिँड्नु पर्यो। यसो तरिकाले यो हिँड्न सुरु गर्दैछ भने बोलिन्जर ब्यान्डबाट पनि हामी के छौँ, पोजिटिभ देखिन्छौँ। त्यसपछि हामी म्याक्डी पनि हेरौँ। ल, म्याक्डीमा क्लियर कट बाई सिग्नल छ, बाई सिग्नल आइसकेको छ, अलिकता लुज गरेको थियो हिजोको दिनमा, आज फेरि चाहिँ एकदम बार पनि गाढा भइसकेको छ भने जिरो लेभलभन्दा माथि चाहिँ बाई सिग्नल आएको छ। यो चाहिँ स्ट्रङ बाई मानिन्छ। म्याक्डीबाट चाहिँ क्लियर कट बाई सिग्नल आइसकेको छ है। अनि त्यस्तै गरेर आरएसआई हेरौँ एकचोटि। आरएसआई पनि 53 भन्दा माथि छ। आरएसआईले हायर लो बनाउँदै गएको छ, प्राइसले पनि हायर लो बनाउँदै गएको छ भने यो कन्भर्जेन्स छ है त। यो चाहिँ के छ, कन्भर्जेन्स छ, कन्भर्जेन्स छ। त्यस कारणले यसले चाहिँ के सङ्केत गर्छ भने प्राइस माथितिरै जान्छ भन्ने सङ्केत गर्छ। अन्तिममा साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मेरो युट्युब च्यानल हो इन्भेस्टिङ फोरम अफिसियल भन्ने छ होइन। यसमा तपाईँहरूले प्लेलिस्टमा क्लिक गर्नुभयो भने यो तपाईँहरूको लागि यो एउटा ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजिज भनेर आउँछ, यो स्ट्राटेजी भनेर आउँछ।
नमस्कार।
यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यति भिडियोहरू आउँछन् यहाँ होइन।
सेयर बजारमा किन्न त जो कोहीले पनि किन्छन्, तर सही समयमा बेच्न नसक्दा धेरैजसोले कमाएको नाफा पनि गुमाउनुपर्छ।
तपाईँहरूलाई कसरी बेच्ने, कसरी किन्ने, फिबोनाची कसरी हेर्ने होइन, फिक्स रेन्ज भोल्युम प्रोफाइलका कुराहरू, मुभिङ एभरेज र फिबोनाचीको कम्बो, हाइकेनेसी अनि होलो क्यान्डल, यस्ता राम्रा राम्रा स्ट्राटेजीहरू बनाएर मैले हालिदिएको छु।
कतिपय अवस्थामा अझै बढ्छ कि भन्ने लोभले गर्दा भएको नाफा पनि डुब्छ। यो अवस्थामा नाफा गुमाएको पीडा त छँदैछ, आएको नाफा पनि गुमाएर घाटामै पनि पुगिन्छ।
यी क्लासहरू भनेको तपाईँहरूलाई यो चाहिँ 25 देखि 30 हजार चाहिँ तिरेर तपाईँहरूले क्लास लग्नुपर्छ भने मैले यो त फ्रीमै बनाइदिएको छु यी क्लासहरू भने तपाईँहरूले अलिकता राम्रोसँग यी कुराहरूलाई हेरेर अध्ययन गरेर आफू चाहिँ एकदम सक्षम हुनुहोला भन्दै आजको अपडेट यहीँ सकाउँछु।
यसले झन पीडा दिन्छ। यदि तपाईँ पनि सेयर कहिले बेच्ने भनेर अलमलमा हुनुहुन्छ भने आज म तपाईँलाई सही समयमा मार्केटबाट निस्किने, एक्जिट हुने अचुक।
हस्त नमस्कार, धन्यवाद।